नमस्कार, अब हामी यहाँ सिङ्गापुरमा मेट्रो लाइन चढ्दैछौँ। हामीले भर्खर यो कार्ड पनि किन्यौँ। हाम्रो यहीँ प्रकाश गौतम मान्यज्यू पनि हुनुहुन्छ।
20 डलर खर्च गरेर दुईवटा कार्ड हामीले खरिद गरेका छौँ मेट्रो चढ्नको लागि।
ल हेर्नुहोस्, अब हामी यो बसमा चढेर यहाँ डुल्दै आयौँ। अब यहाँबाट अब हामी यो मेट्रो चढेर, which one red हो यो? मरिना साउथ यही हो। अब हामी यसलाई मरिना साउथ चढ्दैछौँ। हेर्नुहोस्, आज हामी यहाँ पुरै सार्वजनिक यातायात चढिराखेका छौँ।
मरिना साउथ।
ल हेर्नुहोस्, यो अब ठ्याक्क खुल्यो। अब हामी मेट्रो चढ्यौँ। हेर्नुहोस्, अब हामी यहाँ यात्रा गर्दैछौँ। हामीले पनि अब यो बनाउनु पर्नेछ, एकदमै महँगो छ। अब हामीले नेपालमा पनि 2011मै 77 किलोमिटर काठमाडौँमा बनाउने भनेर मेट्रो लाइनको अध्ययन गऱ्यौँ, तर अब हामीले बनाउन सकेनौँ र अहिले फेरि पनि बनाउने भनेर कुरा भएको छ। केही हप्ता अगाडि हाम्रो पूर्वाधार विकास मन्त्रीज्यूले पनि 150 किलोमिटर मेट्रो बनाउने काठमाडौँमा भनेर भन्नुभएको छ। अब त्यसको लागि अध्ययन गरेर अगाडि बढाउनुपर्छ। हुन त मेट्रो भनेको एकदमै महँगो प्रणाली हो। 1 किलोमिटर बनाउन केही नभए पनि 12 देखि 13 अर्ब रुपियाँ पर्छ 1 किलोमिटर मेट्रो सिस्टम बनाउनका लागि। तर यातायात व्यवस्थापन प्रणाली चाहिँ सुधार गर्नको लागि मेट्रो रेल बनाउनुपर्छ। हेर्नुहोस् कति एकदमै हाई क्यापेसिटी हुन्छ। हेर्नुहोस्, यहाँदेखि पलिसम्म जतिवटा डिब्बा थपे पनि हुन्छ। यसमा चाहिँ एकैचोटिमा धेरै यात्रा गर्न सकिन्छ। हामी पढ्दा भन्थ्यौँ मेट्रो रेलले चाहिँ पर आवर पर डाइरेक्सन चाहिँ 80,000 प्यासेन्जरलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ भनेर हामीले पढेको पनि थियौँ। हामी चाहिँ एक घन्टामा per line per direction per hour 80,000 passenger चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ। त्यही भएर अब यो कहिले बनाउन सकिन्छ म ठ्याक्क भन्न सक्दिनँ, तर हामीले प्रयास गर्नुपर्छ। कमसेकम अहिले हामीले अध्ययन गरेर कहाँ मेट्रो रेल बनाउने भनेर जग्गा अधिग्रहण गऱ्यौँ भने, जग्गा व्यवस्थापन गऱ्यौँ भनेदेखि हामीभन्दा पछिको पुस्ताले पनि आएर मेट्रो रेल बनाएर चलाउन सक्नुहुन्छ। त्यो हामी विश्वास गर्छौँ। सुरुवात चाहिँ हामीले गर्नु पर्यो। हाम्रै पालोमा केही किलोमिटर हामीले मेट्रो रेल चलाउन सक्यौँ भने त्यो पनि एउटा राम्रो सुरुवाती हुन्छ। अब हामीसँग स्रोत कम छ र मेट्रो रेल जस्तो चाहिँ ठुला परियोजनामा निजी लगानी आउने सम्भावना पनि एकदमै कम हुन्छ। तैपनि हामी सुरुवात गरौँ, अध्ययन गरौँ, कहाँ कहाँ बनाउने हो एउटा खाका तयार गरौँ, जग्गा व्यवस्थापन गरेर बसौँ। किनभने बस्ती बढ्दै जाँदाखेरि भोलि 20 वर्षपछि हामीले मेट्रो रेल बनाउने भन्यो भनेदेखि जग्गा नपाउने समस्या पनि हुनसक्छ। त्यही भएर त्यो व्यवस्थापन अहिले गर्न सक्यौँ भने पनि एकदम व्यवस्थापन हुन्छ। त्यही भएर म चाहिँ यो नेपालभरि जहाँ यात्रा, विश्वभरि जहाँ यात्रा गरे पनि सार्वजनिक यातायातको अनुभव लिन्छु, त्यहाँ बुझ्न खोज्छु, अध्ययन गर्छु, त्यही कुरा नेपालमा केही विकास गर्न सकिन्छ कि भनेर छलफलमा चलाउँछु र यसलाई हामीले ढिलो चाँडो नेपालको यातायात प्रणालीलाई सुधार गर्नै पर्नेछ। पहिलो फेजमा बस हामीले चलाउन सक्छौँ, त्यसपछि रेल यातायात, रेलमा पनि अहिले विकसित नयाँ नयाँ प्रविधिहरू आएको छ, ती अध्ययन गर्न सक्छौँ। हामी बिस्तारै विकास गर्दै जानेछौँ। यी कुराहरू अहिले हामी सिङ्गापुरमा पनि अध्ययन गर्दैछौँ। हामीसँग चाहिँ अहिले मकवानपुर क्षेत्र नम्बर 1 को माननीय प्रकाश गौतम पनि हुनुहुन्छ। के छ मेट्रो रेलको, के छ अहिले अनुभव?
होइन, मेट्रो रेलको अवधारणा सबै सभापतिज्यूले भनिसक्नु भएको छ। साँच्चै नै विकासको लागि चाहिने तपाईँको साधनमध्येको मेट्रो रेल पनि हो भनेर अघि नै भनिसक्नु भएको छ। त्यसमा पूर्ण समर्थन पनि छ। हाम्रो जस्तो कम विकसित मुलुकलाई एकदमै फाइदाजनक र अनि हाम्रो अर्को भौगोलिक हिसाबले नै अप्ठ्यारो ठाउँलाई एकदमै फाइदाजनक साधनको रूपमा मेट्रो रेललाई लिन सकिन्छ। त्यस कारणले आजको भोलि त सम्भव नहोला, तैपनि प्रयास हामी महँगो छ भने झैँ आजको भोलि नहोला, प्रयास हामी गर्ने नै छौँ। सकेको सिङ्गापुरमा हामीले सार्वजनिक यातायातदेखि लिएर मेट्रो रेलदेखि लिएर यहाँका इन्फ्रास्ट्रक्चरदेखि लिएर विकासका कुराहरूलाई हामीले गहिरेर अध्ययन गरेर नेपालमा आउनेछौँ र त्यो हाम्रो यहाँको भोगाई सिकाइ साथीभाइसँग बसेर छलफल गरेर अर्को नयाँ सिरामा अगाडि बढ्नेछौँ।
हुन्छ, धन्यवाद। म आशिष गजुरेल, प्रतिनिधि सभा सदस्य, सिन्धुली क्षेत्र नम्बर 2। नमस्कार, धन्यवाद।